कतारको रियाल चल्ने, कोरियाको वन र जापानको एन चल्ने, क्यानाडा र अमेरिकाको डलर चल्ने, बेलायतको पाउन्ड चल्ने, विदेशमा बसेका नेपालीको भोट चल्ने दिन पनि हामीले बनाउनुपर्छ। नोट चल्ने बनाएर मात्रै हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। नेपालभित्रको नेपालमा भूगोल पनि छ, मेचीदेखि महाकालीसम्मको, र भावना पनि छ। तर मेचीदेखि महाकाली बाहिर रहेको नेपाल 40 लाखको सङ्ख्यामा फैलिएको छ, जोसँग भूगोल छैन तर नेपाली भावना छ। त्यसैले यो भोट गाँस्ने कुरा भन्दा पनि भावना गाँस्ने कुरा हो र नेपालको समुन्नतिमा दुईटा नेपाललाई गाँसेर जाने भन्ने कुरा हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट पार्टीका महामन्त्री गगन थापाजी र म द्वयले हिजो भेटेर आज पनि संवाद गऱ्यौँ र हामी बिल्कुल प्रष्ट छौँ बाहिर रहेका नेपालीहरूको भावनालाई गाँसेर जाने कुराको लागि।
खास गरिकन निर्वाचनलाई मितव्ययी बनाउने, निर्वाचनको सन्दर्भमा चाहिँ जुन खालको प्रचार प्रसार गर्छौँ, यो प्रचार प्रसारको शैलीलाई छोटो समय होस् तर प्रभावकारी होस्, जुन खालको हामी अत्यन्त लामो समयसम्म प्रचार प्रसार गर्छौँ, यी सबै कुराहरूलाई जति सक्यो त्यति निर्वाचनलाई फेयर पनि बनाउने, जति सक्यो त्यति बढी प्रतिस्पर्धालाई स्वस्थ पनि बनाउने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीकै तर्फबाट हामीले केही सुझावहरू पनि दिएका छौँ र हामी यो सन्दर्भमा थप आयोगसँग छलफल गर्न चाहन्छौँ। आयोगले अरू दलहरूसँग समयमा छलफल गरोस्। अझै एक डेढ महिना दुई महिना चाहिँ नावली सङ्कलन गर्न पाइन्छ भने चाहिँ मलाई हाम्रो कुराकानी आज भयो। धेरैजसो मान्छेलाई चाहिँ निर्वाचनको घोषणापछि बल्ल मतदाता लिस्टमा नाम लेखाउने मन लाग्छ। हामीको कानुनले के भन्छ, त्यसो बन्द हुन्छ भन्छ। त्यो किन गर्यो भने एउटा कुनै बेलामा हामीलाई लागेर हामीले बन्द गऱ्यौँ। अहिले त हामीसँग यति धेरै प्रविधि छ, रिसोर्सेस भइसकेको छ, पहिलाभन्दा फरक। अब हामीले किन त्यो समातेर बस्नुपर्छ र?
अहिले भर्खरै हामी प्रमुख निर्वाचन आयुक्तज्यूसँग पार्टीका द्वय महामन्त्रीले संवाद गरेर फर्केका छौँ। यहाँहरूलाई जानकारी नै छ, हिजो असार 6 गते सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूसँग पनि हामीले जे विषयमा संवाद गऱ्यौँ, सङ्गठनको आन्तरिक जीवनको विषय अलग भयो, मतदाता नामावलीसँग सम्बन्धित, त्यसमा पनि विशेष गरेर विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारसँग सम्बन्धित विषयमा जे छलफल गरेका थियौँ त्यो बारेमै आज प्रमुख निर्वाचन आयुक्तज्यूसँग छलफल गऱ्यौँ। यहाँहरू जानकार नै हुनुहुन्छ कि सम्मानित सर्वोच्च अदालतले सरकारको नाममा र निर्वाचन आयोगको नाममा विदेशमा रहेका नेपालीहरूको मताधिकारलाई सुरक्षित गर्न, प्रबन्ध गर्नका लागि आवश्यक कानुन निर्माण गर्ने र आवश्यक प्राविधिक बन्दोबस्त गर्नका लागि आदेश जारी गरेको थियो। र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको सम्मानित सर्वोच्च अदालतको फैसलाको लगतै पछिको बैठकले, पार्टीको त्यसपछि बसेको महासमितिको बैठकले पनि विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्ने बारेमा सरकारको ध्यानाकर्षण गराएको थियो। त्यसकारण अहिले हामी भर्खरै यसलाई उठाउँदैछौँ भन्दा पनि विगतमा उठाउँदै आएको मुद्दालाई अलिक घनीभूत रूपले यसलाई निर्णयमा पुर्याउने ढङ्गले अहिले हामी छलफलको क्रममा लागेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यस विषयलाई हिजो सकारात्मक रूपमा लिनुभएको छ र यसलाई कानुन निर्माण गर्ने प्रक्रियामा अग्रसर हुने हामीलाई बताउनु भएको छ भने प्रमुख निर्वाचन आयुक्तज्यूसँगको संवादबाट पनि जे कानुन आन्तरिक रूपमा तयार हुँदैछ यसलाई अगाडि बढाउन र बाहिर रहेका नेपालीको मतदानको अधिकारलाई सुनिश्चित गर्नका लागि आज हामीले छलफल गऱ्यौँ र यसलाई उहाँहरूले पनि हामीसँगको संवाद पछाडि यसलाई अब चाँडै नै अगाडि बढाउने सन्दर्भमा उहाँहरूले हामीलाई विश्वास पनि दिलाउनु भएको छ। यहाँनिर प्रश्न निर्वाचनमा बाहिर रहेका नेपालीले मतदान दिने कुरा मात्रै छैन, उहाँहरूको भोट गाँस्ने भन्ने कुरा मात्रै छैन। हामीले भन्दै आएका छौँ कि नेपाल देशभित्रै पनि दुईटा नेपाल छ र नेपालभित्र एउटा नेपाल र नेपाल बाहिर पनि अर्को नेपाल छ। नेपालभित्रको नेपालमा भूगोल पनि छ, मेचीदेखि महाकालीसम्मको, र भावना पनि छ। तर मेचीदेखि महाकाली बाहिर रहेको नेपाल 40 लाखको सङ्ख्यामा फैलिएको छ, जोसँग भूगोल छैन तर नेपाली भावना छ। त्यसैले यो भोट गाँस्ने कुरा भन्दा पनि भावना गाँस्ने कुरा हो र नेपालको समुन्नतिमा दुईटा नेपाललाई गाँसेर जाने भन्ने कुरा हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट पार्टीका महामन्त्री गगन थापाजी र म द्वयले हिजो भेटेर आज पनि संवाद गऱ्यौँ र हामी बिल्कुल प्रष्ट छौँ बाहिर रहेका नेपालीहरूको भावनालाई गाँसेर जाने कुराको लागि। र हामी एउटा मान्यतामा केमा छौँ भने कतारको रियाल चल्ने, कोरियाको वन र जापानको एन चल्ने, क्यानाडा र अमेरिकाको डलर चल्ने, बेलायतको पाउन्ड चल्ने, विदेशमा बसेका नेपालीको भोट चल्ने दिन पनि हामीले बनाउनुपर्छ। नोट चल्ने बनाएर मात्रै हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ र त्यो विषयमा अहिले आजको छलफल पछाडि यसले एउटा गति लिने कुरामा निश्चित छ। हामी त्यसमा आशावादी छौँ, विश्वस्त छौँ र निरन्तर घचघच्याउँछौँ। नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट घचघच्याउँछौँ र अहिले हामी बाहिर रहेका साथीहरूको भावनालाई पनि प्रतिनिधित्व गरेर आएका छौँ। यसका अलावा चाहिँ अन्य अहिले नेपालभित्रैको सन्दर्भमा जति हामीले उठाएका विषयहरू छन् त्यो विषयमा महामन्त्री गगन थापाजीले तपाईँहरूलाई राख्नुहुन्छ।
आदरणीय पत्रकार साथीहरू, अर्को विषय अहिले असार 1 गतेबाट यो मतदाता नामावलीमा छुट भएको वा मतदाता नामावलीमा उमेर अहिले पुगेको नामावली नाम त्यससँग जोड्ने कुराको सन्दर्भमा जुन प्रारम्भ भएको छ, यो काठमाडौँमा एकै ठाउँ 77 जिल्लाको नागरिकहरूले पनि त्यसको सुविधा उपलब्ध प्राप्त गर्ने, सुविधा प्राप्त गर्ने कुरा सकारात्मक छ। तर जसरी अहिले नाम सङ्कलन गर्ने ठाउँमा यो अस्तव्यस्त छ, जुन खालको भिडभाड छ, यसले मतदानको अधिकार प्रयोग गर्ने कुराको सन्दर्भमा पनि प्रारम्भमै यति धेरै दुःख झेल्नुपर्ने भन्ने, कष्ट झेल्नुपर्ने भन्ने जुन एउटा असन्तुष्टि र आक्रोश छ, त्यो कुरा पनि आजको संवादको क्रममा हामीले त्यहाँ राख्यौँ। र दुईटा कुरा हामीले अहिले आजको छलफलबाट टुङ्ग्याएका छौँ भनौँ। एउटा चाहिँ भोलिबाट नै कम्तीमा काठमाडौँमा काठमाडौँको लागि छुट्टै काठमाडौँको निर्वाचन कार्यालयमा मतदाता नामावली सङ्कलन गर्ने अहिले जुन एकै ठाउँ मिसाइएको छ, र काठमाडौँभन्दा बाहिरको लागि अन्य ठाउँहरू अझ केही ठाउँहरू थप केन्द्रहरू बढाएर नामावली सङ्कलन गर्ने, यसले अहिलेको भन्दा केही भए पनि सजिलो बनाउँछ। अझ त्योभन्दा बढी काठमाडौँभित्र पनि र काठमाडौँभन्दा बाहिर पनि जसरी अघिल्लो पटक मङ्सिरमा स्थानीय तहमै पुगेर नामावली सङ्कलन गर्ने काम भयो, अहिले पनि केही दिन हामीसँग बाँकी छ, स्थानीय तहमै नामावली सङ्कलन गर्ने कुराको सन्दर्भमा हामीले छलफल गऱ्यौँ। आयोगले यो सन्दर्भमा पनि सकारात्मक जवाफ दिएको छ। खालि निर्वाचनको मिति कहिले घोषणा हुने भन्ने कुराले केही कुराहरू समस्या ल्याउन सक्छ भन्ने भएकोले हामी सरकारको सम्बन्धित यो अधिकारीहरूसँग छलफल गरेर मिलेसम्म अहिले पनि केही दिनहरू थप स्थानीय तहमै नामावली सङ्कलन गर्छौँ, सकेसम्म त्यता गर्छौँ। त्यसमा हामीले पनि गरिदिनुपर्ने केही कुराहरू छ, हामी पनि फेरि सरकारको साथीहरूसँग यो विषयको बारेमा कुराकानी गर्छौँ, सम्माननीय प्रधानमन्त्रीसँग कुराकानी गर्छौँ र कम्तीमा पनि भोलिबाटै काठमाडौँको चाहिँ छुट्टै गरिसके पछाडि यसले अलिकति भए पनि जुन भिडभाड अस्तव्यस्तता छ यसलाई सजिलो बनाउँछ भन्ने दोस्रो विषय आज हामीले छलफल गरेको हो। तेस्रो विषय चाहिँ निर्वाचनलाई जुन आचार संहिता हामी निर्माण गर्छौँ, आचार संहिता धेरै चाहिँ औपचारिकताका निम्ति हुने, आचार संहिताको छलफल पनि हामीले केही समय गर्ने र आचार संहितालाई अनुगमन गर्ने पक्षले पनि त्यसलाई राम्रोसँग अनुगमन गर्न नसक्ने, हामी कार्यान्वयन गर्ने पनि त्यो प्रति इमान्दार नहुने, यो एउटा परम्परा जस्तो बनेर बसेको। यो पटक चाहिँ आचार संहिताको सन्दर्भमा जे जे कुराहरू अव्यवहारिक छन्, जुन कुरा न लागू गर्न सकिन्छ, जुन कुरा न अनुगमन गर्न सकिन्छ, जुन कुरा जुन निर्वाचनको हिसाबले उपयुक्त छ, त्यो खालको विषयहरूलाई बरु पहिले हटाउँ। आचार संहितालाई ठुलो र भद्दा बनाउने भन्दा पनि त्यसलाई हटाउँ र जुन कुराहरू गर्दाखेरि निर्वाचनमा खास गरिकन निर्वाचनलाई मितव्ययी बनाउने, निर्वाचनको सन्दर्भमा चाहिँ जुन खालको प्रचार प्रसार गर्छौँ, यो प्रचार प्रसारको शैलीलाई छोटो समय होस् तर प्रभावकारी होस्, जुन खालको हामी अत्यन्त लामो समयसम्म प्रचार प्रसार गर्छौँ, यी सबै कुराहरूलाई जति सक्यो त्यति निर्वाचनलाई फेयर पनि बनाउने, जति सक्यो त्यति बढी प्रतिस्पर्धालाई स्वस्थ पनि बनाउने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीकै तर्फबाट हामीले केही सुझावहरू पनि दिएका छौँ र हामी यो सन्दर्भमा थप आयोगसँग छलफल गर्न चाहन्छौँ। आयोगले अरू दलहरूसँग समयमा छलफल गरोस् र यो पटक चाहिँ आचार संहिताको विषय चाहिँ खालि एउटा यो देखाउने कुराहरू भन्दा पनि साँच्चीकैमा लागू गर्ने गरिकन जाउँ भनेर केही बुँदाहरूमा छलफल गरेका छौँ। हाम्रो चाहना चाहिँ निर्वाचनको खर्च कसरी घटाउने, निर्वाचनको खर्चको सीमा एउटा तोकिदिएको छ, तर व्यवहारमा चाहिँ त्यो सीमाभित्र निर्वाचनको खर्चहरू नहुने कुरा जुन वर्षौँदेखि हामी देखिरहेका छौँ, साँच्चीकै निर्वाचनको खर्च घटाउन गर्न सकिने केही कुराहरू छन् भनेर हामीले केही सुझावहरू पनि दिएका छौँ। आयोगको प्रमुख आयुक्तले त्यसलाई मनन पनि गर्नुभएको छ र केही दिनभित्र यसका बारेमा अरू सबै दललाई बोलाएर छलफल गरेर यो पटक अरू साँच्चीकै केही सुधारको कामहरू गरौँ भन्ने कुरा पनि यो अर्को विषय पनि आज हामीले छलफल गरेका छौँ र यिनै कुराहरू नै हो। धन्यवाद।
भनेपछि यो बाहिर रहेका मतको मतदान गर्ने अधिकार सुनिश्चितताका लागि चाहिँ आयोगले कस्तो जवाफ दियो?
अब यसमा चाहिँ उहाँहरूले हामीले चासो नै केमा राखेका थियौँ भने 2-2.5 वर्ष त सम्मानित सर्वोच्च अदालतले आदेश गरेको भइसकेको थियो। यसबीचको तयारी के छ भन्दै गर्दा उहाँहरू ड्राफ्ट गर्ने क्रममा केही न केही कुराहरूको चाहिँ उहाँहरूको प्रस्ताव जे हुन्छ त्यो बारेको तयारीको क्रममा हुनुहुँदो रहेछ र प्रमुख निर्वाचन आयुक्त दिनेश चन्द्र थपलियाज्यूले हामीलाई भन्नुभयो अनुसार चाहिँ हामीले पनि घचघचाइसकेपछि दलहरूको बिचमा यस बिचमा चाहिँ साझा धारणा बन्ने बनाउने कुरामा पनि उहाँहरूले ध्यान दिनु र सरकारसँगको संवाद गरिराखेर यसलाई चाहिँ सरकार समक्ष प्रस्तावित गरेर जाने भन्ने सन्दर्भमा चाहिँ उहाँहरू हुनुहुन्छ। मात्रै उहाँहरूको चासो र हामीले पनि छलफल गर्दै गर्दा एउटा महसुस गरिरहेको अप्ठ्यारो भविष्यमा त्यो निकास निक्लेला, प्रत्यक्षतर्फै पनि गराउन कति सम्भव हुन्छ, समानुपातिकमा गराउँदै गर्दा चाहिँ निश्चित निर्वाचन एउटा दल चुनाव चिन्हको मात्रै कुरा भयो, त्यससम्म मात्रै पो जान सकिन्छ कि भन्ने चाहिँ हामीले भन्यो कम्तीमा एक स्टेप त्यहाँसम्म गइयो भने त्यो पनि प्रगतिशील कुरा हुन्छ।
भन्ने विषयमा छौँ। र मलाई हामीले के कुरामा ढुक्क पनि छौँ भने अहिले सरकार र निर्वाचन आयोगको बिचको सल्लाह र समन्वय हुँदै गर्दा कुनै न कुनै रूपमा हामी सत्तारूढ दलसँगै पनि रहेको नाताले पनि हामीले यसमा सहजीकरण गर्ने कुरा पनि गर्छौँ भनेका छौँ। मात्रै के हो भने उहाँहरूको तदारुकता पहिलाभन्दा बढेर जानु पर्यो। हामीले बाहिरबाट घचघच्याउने सरकारलाई पनि निर्वाचन आयोगलाई पनि गर्ने सल्लाह गरेका छौँ।
यसमा एउटा सानो कुरा थप्छु। यो अहिलेको निर्वाचन कानुनमा भएको व्यवस्थामा कम्तीमा पनि 5 ठाउँमा यसलाई बदल्नुपर्छ, जसको आधारमा चाहिँ नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई मतदाताको रूपमा सूचित पनि गर्न सकिन्छ, नाम यो नाममा पनि राख्न सकियो र त्यो सँगसँगै मतदान गर्न पाउने अवस्था बनाउन सकिन्छ। अहिले महामन्त्रीले भन्नुभएको जस्तै केमा गर्न पाउने छुट्टै कुरा भयो, तर कम्तीमा सुरुवात गर्न सकिन्छ। यो चाहिँ 8-10 दिनभित्रमा यो निर्वाचन ऐनको विषय चाहिँ संसदमा पेश गर्छौँ र त्यसका निम्ति चाहिँ राजनीतिक समझदारी कायम गरेर अलिक छिटो त्यसलाई संसदमा पारित गर्ने कुरामा उहाँले हाम्रो भूमिका अपेक्षा गर्नुभयो, जुन हामीहरू गर्छौँ नै। एउटा यो भयो। अर्को चाहिँ श्रावण 1 गतेबाटै के कुरा आज हामीले कुरा राख्यौँ र उहाँले हामीलाई आश्वस्त बनाउनु भएको छ भने यो कानुन संशोधन गरेर गर्ने कुरालाई केही समय लागे तापनि ती नेपालीहरू जो नेपाल बाहिर हुनुहुन्छ, जो नेपालमा नभएकोले गर्दा मतदाताको सूचीमा नाम लेखाउन छुटेको छ, तर मतदानको बेलामा फेरि नेपालमा आउनु विद्यार्थी हुनुहोला, कोही चाहिँ बाहिर जानुभएको होला, बाहिर काम गरेर बसिराख्नु भएको साथीहरू होला, कम्तीमा अहिले उहाँहरूको नामावली सङ्कलन गर्ने कुरा चाहिँ नेपालभन्दा बाहिर, जसरी अहिले हामी काठमाडौँमा अरू बाहिर जिल्लाको गरेका छौँ, नेपालभन्दा बाहिर बसेकोले नेपालमै नामावली सङ्कलन गर्ने कुरा त कम्तीमा यो त अहिलेकै विद्यमान कानुनबाट सम्भव छ, यसलाई चाहिँ अगाडि बढाइहालौँ भनिसकेपछि आयोग त्यो कुरामा चाहिँ अरू कुराको लागि कानुन संशोधन गर्ने कुरा पनि तत्काल अगाडि बढाउने यो विषय पनि चाहिँ हामी अहिले आन्तरिक छलफल आजैबाट जुट्छौँ र सम्भव भयो भने हामी श्रावण 1 गतेबाटै हामी नेपालभन्दा बाहिरका नेपालीहरूको मतदाता नाममा नाम सङ्कलन गर्ने कुरालाई अगाडि बढाउने छलफल सुरु गर्छौँ भन्ने कुरा अर्को एउटा कुरा चाहिँ यो पनि भएको छ आज।
मृतक मतदाताको नामावली अनि त्यस पछाडि बसाइँ सरेर गएकाहरूको अनि त्यस पछाडि कतिपयहरूको चाहिँ मरिसकेकाको पनि थुप्रैको मतदाता नामावलीमा चाहिँ त्यो अद्यावधिक हुन सकेको छैन अहिले पनि। हामीले स्टोरी पनि गरेका थियौँ एउटा। अब सँगसँगै के हुन्छ भन्दा अब त्यो त नगरिराखेको निर्वाचन आयोगले अब विदेशमा बस्ने नेपालीहरूको मतदाता नामावली सङ्कलन गर्ला र समग्र अद्यावधिक गर्ला भन्ने विश्वास कसरी गर्न सकिन्छ? तपाईँहरू कस्तो आत्मविश्वास बोकेर चाहिँ यहाँ आउनुभयो?
यसो यो अध्यावधिको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। यसमा केही कुरा चाहिँ निर्वाचन ऐनले नै पनि ऐनको कारणले गर्दाखेरि नियमावली जुन बनेको छ त्यसले बनाएको यो अप्ठ्यारोको बारेमा पनि उहाँहरूले चर्चा गर्नुभएको छ। त्यसैले यो खालि आज हामीले हाम्रो बढी चासो विदेशमा बसेको नेपालीहरूको बारेमा भएकोले त्यसमा बढी छलफल भयो, तर आयोगको तर्फबाट जुन ऐन अहिले उहाँहरूले प्रस्ताव गर्दै हुनुहुन्छ त्यो ऐन छोटो समयबाट यदि हामीले पारित गरिदिन सक्यौँ र त्यसको आधारमा आयोगले तत्काल काम गर्न सक्यो, नियमहरू बनाउन सक्यो भने यसलाई अद्यावधिक गर्ने कुरामा पनि यो स्रोत साधन प्राविधिक पक्षभन्दा पनि केही कानुनी पक्षहरू छ, यसले सजिलो हुन्छ भन्ने छ। र यहाँनिर उहाँले अलिकति यो स्थानीय सरकारको सँगको साझेदारीको कुराहरूको पनि अपेक्षा गर्नुभएको छ। अहिले नयाँ स्थानीय सरकार आइसके पछाडि अलिकति सजिलो हुन्छ भन्ने छ। अब हामीलाई विश्वासको आधार भएको कुरा भनेको चाहिँ यो विषयको सन्दर्भमा आयोगले अहिले गरिरहेको केही तयारीहरू एउटा कुरा भयो, कानुनी पक्ष भयो। अब सरकारले मद्दत गर्नुपर्ने पक्ष भनेको चाहिँ दुईवटा कुरामा छ, एउटा स्रोत र साधनको र त्यसको प्राविधिक पक्ष केही कुराहरूमा आयोगलाई यो कुरामा उसले उपलब्ध गराउन नै पर्नेछ। अर्को चाहिँ हामीलाई बरु कहाँनिर चाहिँ अप्ठ्यारो अलिकति चुनौतीपूर्ण हुन्छ भन्ने लागिरहेको छ। हामीले अलिकति कम हेरेको पक्ष भनेको चाहिँ हाम्रो नेपालीहरू जो बसिराख्नु भएको देश छ त्यो देशको कानुनले चाहिँ हामीलाई कतिपय सन्दर्भमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ जस्तो हामीले मतदाताको नामावली सङ्कलन गर्ने कुरामा अप्ठ्यारो नहोला, मतदान गर्ने जुन देशमा आफै मतदान हुँदैन त्यो देशमा चाहिँ भोलि गएर चाहिँ हाम्रो मतदान गर्ने कुरालाई त्यसले कति सजिलो रूपमा लिएला। अब यो चाहिँ अनि हामीले के हो भने हामी सुरु नै नगरेसम्म त कहिले थाहै हुँदैन। कम्तीमा हामीले त्यहाँनिर चाहिँ बरु अलिकति चुनौतीपूर्ण हुन्छ कि कतिपय देशहरूमा हाम्रो साथीहरू जो ठुलो सङ्ख्यामा बाहिर हुनुहुन्छ त्यो ठाउँमा अप्ठ्यारो हुन्छ कि भन्ने चाहिँ त्यो लाग्यो। त्यसको बारेमा पनि छलफल गऱ्यो, तर कम्तीमा प्रारम्भ गरौँ, अलि अगाडि बढोस् अनि यो आएको अप्ठ्याराहरू जुन आउँछ यसो गाँठो फुकाउँदै जाउँला भन्ने कुराकानी भएको।
यो आगामी निर्वाचनसम्म यो प्रक्रिया कुन ढङ्गले अगाडि बढ्ला अथवा यो आगामी निर्वाचनमा मतलब जो विदेशमा रहेका नेपालीहरूले मतदान गर्न पाउने वातावरण बन्न सक्ला, तपाईँले के अनुमान गर्नुहुन्छ?
हाम्रो अपेक्षा भनेको यही निर्वाचनकै लागि हो, किनभने समय हामीसँग एकदम अपर्याप्त पनि छैन र हामी यसलाई सुरुवात गर्दै गर्दा शून्यबाट सुरुवात गर्दै पनि छैनौँ। किन सम्मानित सर्वोच्च अदालतले आदेश दिएको निकै समय भयो कि ड्राफ्टहरू बनेको अवस्था पनि छ। भनेपछि यसको लागि 4-5 महिनाको समयावधि निर्वाचन आउनका लागि बाँकी छ, घोषणा पनि भइसकेको छैन। घोषणा महिना दिन जति लाग्दै गर्दाखेरि त संसदबाट प्रक्रिया गरेर लिएर जाने हो भने एउटा कानुनी पाटो हो। अर्को प्राविधिक पाटो भनेको त हामीसँग हाम्रो मेसिनरी छ, बाहिर एम्बेसीहरू छन्, अनलाइन प्रविधिबाट दर्ता गर्न सकिने व्यवस्था हुन्छ। त्यसले गर्दै गर्दाखेरि यसलाई गर्न सकिन्छ र सक्नुपर्छ भन्ने कुरामा चाहिँ छौँ अहिले हामी। त्यही यसमा चाहिँ दुईटै कुरा हो, एउटा चाहिँ हामी कुनै न कुनै रूपमा यसलाई सम्पादन गर्नुपर्ने जिम्मेवारीसँग गाँसिएका पनि छौँ, अर्कोतर्फ त्यो सम्पादन गर्ने जिम्मेवारीको पनि मूल जिम्मेवारीमा रहनेहरूलाई घचघच्याउने ठाउँमा पनि छौँ। त्यहाँदेखि यसलाई हामी घचघच्याउँछौँ भने यसमा हामी सहजीकरण हामी गर्छौँ भने र सँगैमा यो चाहिँ अहिले बाहिरको साथीहरूको अलावा चाहिँ अहिले देशभरि पनि मतदाता सूची अद्यावधिक गर्दै गर्दाखेरि नयाँ मतदाताको खास गरी अपेक्षा जिल्लाको सदरमुकाममा मात्रै होइन, आफ्नै पालिकामा पनि दर्ता गर्ने व्यवस्था गरियोस् भन्ने खालको अपेक्षा पनि छ। त्यो बारेमा पनि हामीले आज ध्यान आकर्षण गराएका छौँ।
यसमा एउटा कुरा थपिदिइहाल्छ है, जस्तो यो अलिकति चाहिँ इच्छा शक्तिको कुरा पनि हो। त्यसैले हामी आज यहाँ उहाँलाई भेटेर नै आयोगले पनि यसमा अलिकति इच्छा शक्ति राख्यो भने हामी राजनीतिक वृत्तबाट त्यो समझदारी जुटाउने कुरा, पहल कदमी लिने कुरामा तयार छौँ भन्ने कुरा पनि भन्नु खोज्यो। किनभने जस्तो हाम्रो कानुनको व्यवस्था अहिले के छ, निर्वाचन घोषणा गर्न साथै तत्कालै नाम सङ्कलन गर्न बन्द गर्नुपर्छ। त्यो त हामीले बनाएको कानुन हो। हामी अहिले यो पटक नै नेपालभन्दा बाहिर रहेको मतदाताहरूको कम्तीमा ल यो देशबाट गर्नलाई प्रारम्भ गर्ने भन्ने कुराको सोचाइ बनायौँ भनेदेखि भने चाहिँ नेपालभन्दा बाहिरको हकमा चाहिँ हामी यो निर्वाचन सुरु गर्नुभन्दा एक महिना अगाडिसम्म चाहिँ नामावली सङ्कलन गर्ने भन्ने कुरा यो अहिले बनाउँदै गरेको कानुनमा हामी संसदबाट त्यो राखेर पारित गर्न सक्छौँ, आयोग तयार हुने हो भने। अहिले त हामीलाई लागिरहेको भनेको त 15-20 दिन समय छ भने किन 15-20 दिन समय, हामीसँग 4 महिना समय छ। 4 महिना समय मजाले गर्न सकिन्छ। फेरि अहिले एकाएक आएको कुरा होइन, यो त सर्वोच्च अदालतको परमादेशको कुरा हो। त्यसपछि लगातार राजनीतिक दलभित्र छलफल भएको छ। हामीले योभन्दा पहिला पनि दलको तर्फबाट आयोगलाई कम्युनिकेट गरिसकेका छौँ। सरकारकोमा बस्नुभएको प्रधानमन्त्री लगायतका मन्त्रीहरूलाई पटक पटक हाम्रै पार्टीको आन्तरिक छलफलमा धेरै पटक विषय हामीले उठाइरहेको विषयहरू भयो। कसरी गर्न सकिन्छ भन्ने केही प्राविधिक कुराहरू पनि गरेका छौँ। अहिले चाहिँ के लाग्छ भने इच्छा शक्ति यतिखेर राख्ने हो भने आयोगले पनि राख्नुपर्छ र सरकारको तर्फबाट पनि यसलाई पूर्ण रूपमा सहयोग हुनुपर्छ र अरू राजनीतिक दलले पनि यसमा अब यो द्रुत मार्गबाट, छोटो बाटोबाट चाँडोभन्दा चाँडो यसलाई कानुन पारित गरिदिएर हामीले अलिकति सजिलो बनाइदियो भने यही पटक नै पनि कम्तीमा सबै कुरा गर्न सकिन्छ, सुरुवात गर्न सकिन्छ। समानुपातिकमा गर्ने कुरामा अरू कुरामा सुरुवात गर्न सकिन्छ भन्ने लाग्छ।
दाइ, यो विदेशमा भएको भयो कि स्वदेशमै भयो भने यो अस्तिको स्थानीय तह निर्वाचनमा धेरै मतदाताहरू गाउँमा पुगेर मतदान गर्न पाउनु भएन। यो चाहिँ हामीले समानुपातिकमा बसेर हाल्नु त आफ्नो ठाउँमा रह्यो, प्रत्यक्षतर्फ त्यो पनि अहिले पनि सम्भव छैन। त्यसतर्फ चाहिँ तपाईँहरूले के विचार गर्नुहुन्छ?
कुन कुन सन्दर्भमा भन्नुभयो?
छुटेका अस्ति
काठमाडौँमै रहेर पनि निर्वाचनमा देशभित्रै रहेर पनि आफ्नो ठाउँमा कुरा।
त्यही छुटेको कुराको सन्दर्भमा चाहिँ जस्तो अहिले अब असार 1 गतेबाट सुरु भएको छ। असार 1 गतेबाट सुरु भएको सन्दर्भमा चाहिँ यसको दुईवटा पक्ष भयो। एउटा अहिले जिल्लामा गएर गर्न पाइयो सदरमुकाममा, एउटा अहिले गर्न पाइयो काठमाडौँमा। हामीले के भन्यो भने काठमाडौँमा सजिलो बनाइदिनुहोस्, केन्द्र बढाइदिनुहोस्, काठमाडौँलाई अलग गरिदिनुहोस्, बाँकीलाई अलग गरिदिनुहोस्, भिडभाड कम छ, सजिलोसँग नाम हामी राख्न पाउँछौँ भनेर भन्न साथै त्यहाँ जानेको सङ्ख्या बढ्छ। अहिले भिडभाड देखेरै म नाम रजिस्टर गराउँछु भन्ने मान्छे पनि त्यहाँबाट अहिले नगएको अवस्था छ, एउटा कुरा। दोस्रो कुरा अहिले आज हामीले भनेको जुन अहिले पनि हामीले भन्यौँ, सकिन्छ, सम्भव छ, सरकारको तर्फ के गर्नुपर्ने हामी सरकारलाई भन्छौँ। जसरी अस्ति हामीले स्थानीय तहमा गऱ्यौँ, स्थानीय तहमै गर्ने, स्थानीय किनभने हाम्रो यी काठमाडौँभन्दा अझ बाहिरको ठाउँहरूमा, पहाडी जिल्लाहरूमा एउटा सुदूर गाउँबाट सदरमुकाममा आएर 2 दिन बसेर यो लिस्टमा रजिस्टर गराउने कुरा भनेको आफैमा गाह्रो बन्छ, किन आउने, मोटिभेसन के कुरा भन्ने कुरा पनि छ। अर्को दोस्रो कुरा यो भनेका छौँ। तेस्रो कुरा यसमा पनि के पनि कुरा गरेका छौँ भन्दै अहिले भनेको जस्तै किन अहिलेको ऐनको व्यवस्था हो नि त, तुरुन्तै अहिले हामीले निर्वाचन घोषणा गर्न साथै हामीले बन्द गर्नुपर्ने, हामीले निर्वाचन घोषणा गरिसके पछाडि पनि अरू केही समय चाहिँ हामीले खुला राख्यौँ भने त अहिलेकै व्यवस्थाबाट पनि चाहिँ अझै 1-1.5 महिना 2 महिना चाहिँ नामावली सङ्कलन गर्न पाइन्छ भने चाहिँ मलाई हाम्रो कुराकानी आज भयो। धेरैजसो मान्छेलाई चाहिँ निर्वाचनको घोषणापछि बल्ल मतदाता लिस्टमा नाम लेखाउने मन लाग्छ। हामीको कानुनले के भन्छ, त्यसो बन्द हुन्छ भन्छ। त्यो किन गर्यो भने एउटा कुनै बेलामा हामीलाई लागेर हामीले बन्द गऱ्यौँ। अहिले त हामीसँग यति धेरै प्रविधि छ, रिसोर्सेस भइसकेको छ, पहिलाभन्दा फरक। अब हामीले किन त्यो समातेर बस्नुपर्छ र? निर्वाचनभन्दा 1 महिना 1.5 महिना अगाडि बन्द गरे भइहाल्यो नि। यहाँनिर पनि कानुन संशोधन गरौँ, अझै केही समय अझै 1 महिना 2 महिना 3 महिना यसलाई खुला गरौँ, जसले गर्दा तपाईँले भनेको जस्तो काठमाडौँमा लेखौलान्, बाहिर लेखौलान्, जति सक्यो नागरिकलाई सजिलो बनाऊँ। हामी त मतदाता बन्ने बेलामा नागरिकलाई दुःख दिने भयौँ। भोट हाल्ने भए लाइन बस, भोट हाल्ने भएदेखि चाहिँ तिमी चाहिँ कम्तीमा चाहिँ हाल्नुभन्दा पहिला 48 घन्टा तिमीले दिनुपर्छ भनेर सुरुदेखि नै उसलाई चाहिँ भोट हाल्ने कुरामै कष्ट दिने भयो, सजिलो बनाउनेहरूलाई उपाय छ भन्ने कुरा आज गरेको छ। केही उपाय छलफल पनि भएको छ। हामीलाई के विश्वास हो भने भोलिबाटै केही कुराहरूमा चाहिँ सुधारको कुरा अगाडि बढ्छ भन्ने कुराको विश्वास
दाइ मैले भन्न खोजेको चाहिँ नि,
इलेक्ट्रोनिक्स भोट र इलेक्ट्रोनिक्स भोटको बारेमा चाहिँ केही कुरा भएन नि।
भयो।
दाइ, मैले भन्न खोजेको चाहिँ म तेह्रथुमको मान्छे, मेरो तेह्रथुम जिल्लामा मतदाता नामावलीमा नाम छ, तर चुनावको बेला म काठमाडौँ हुन्छु, मैले उहाँ गएर चुनावमा भाग लिन पाउनु समानुपातिकमा त्यो आफ्नो एउटा प्रक्रिया होला। यसमा प्रत्यक्षतर्फ पनि भोट हाल्न पाउने गरेको के व्यवस्था गर्नका लागि त्यसमा सोच्नु भएको छ?
त्यसमा चाहिँ अहिले सोचेको छैन, किनभने त्यो अघि भने जस्तो सही अघि मामाजीले भन्नुभयो, बाहिरबाट पनि समानुपातिकमा हामी अहिले उहाँको आएको धारणा हामी अहिले सम्भव देख्छौँ।
छलफल
प्रत्यक्ष भन्ने कुरा चाहिँ भूगोलसँगै जोडिने, त्यही तपाईँले भनेको नेपालभित्र त हामी दिन्नौँ भने भन्ने कुरा आएको अहिलेसम्मको धारणा यहाँसम्म छ। अब कम्तीमा मतदान गर्ने ठाउँसम्म पुर्याउन सकियो भनेदेखि भने त्यसपछि बल्ल यी बाँकी रहेका कुराहरूको विकल्पहरू चाहिँ खुल्ला भन्ने हाम्रो अपेक्षा हो। हस्,
तपाईँलाई चाहिँ
कपी छैन ज्ञापन पत्रमा तपाईँसँग?
छैन
होइन लिखितम थिएन।
तपाईँहरूले यति राम्रो इनिसिएसन गर्नुभयो होइन, अरू दलको मान्छेहरूलाई पनि जाउँ भनेर भन्नु भएन तपाईँहरूले? यो त कङ्ग्रेसको मात्र पहल देखियो नि त तपाईँहरूको पार्टबाट चाहिँ अरू दलका मान्छेहरूलाई पनि ल जाउँ न त भनेर सोध्नु भएन?
यसो हो, राम्रो कुराको सुरुवात अहिले काङ्ग्रेसले नै गरेको छ। साथीहरू सँगसँगै हामी जान्छौँ। तपाईँलाई चाहिँ यसपालि तेह्रथुम नगएर काठमाडौँ 4मा भोट हाल्न मन लाग्यो?
कुरा बैठकमा ल्याउनुको विषय जाने कुराहरू छ। यो चाहिँ 6 महिनाभित्र गर्ने भनेर पार्टीको विधानमा जे कुरा भनेको छ 6 महिनैभित्र गर्नुपर्छ। बाँकी रहेको 2 दिन 3 दिन 4 दिन बाँकी छ, 3 दिन 4 दिनको समयभित्र गर्न सकिन्छ र गरौँ भनेर केही कुराको छलफल हिजोबाट प्रारम्भ गरेका छौँ। आज र भोलि पनि छलफल गर्छौँ र 6 महिनाभित्र गर्नुपर्ने केही कुराहरू 6 महिनाभित्र टुङ्ग्याउने गरिकन हाम्रो तर्फबाट चाहिँ हामी लागेको पनि छौँ। र भातृ संस्था शुभेच्छुक संस्था चाहिँ पार्टी सभापतिले नगरिकन नहुने कुराहरू चाहिँ सुझाव दिने, दबाब दिने सबै कुरा गरिरहेका छौँ।
महाधिवेशन सम्पन्न भएको झन्डै 7 महिना पुग्न लागिसक्यो। त्यस बेला तपाईँहरूले पार्टीको विधान नियम अनुसार चलेर भन्नुभएको थियो, तर अहिलेसम्म पनि केन्द्रीय समितिले पूर्णता पाएको छैन। विधान अधिवेशन कहिले गर्ने त्यो पनि अनिश्चितता छ। त्यसै गरी भातृ सङ्गठनहरूको अधिवेशन कहिले गर्ने भन्ने कुरा त्यो पनि अनिश्चितता छ। किन यस्तो भइरहेको छ?
यसो छ, पार्टीको विधानले के कुरा पार्टीको सभापतिको विशेष अधिकार, उहाँको मात्र अधिकार छ र कतिपय कुराको छुट पनि छ। जस्तै केन्द्र समितिको उहाँले कार्यकाल नटुङ्गिने बेलासम्म मैले के केन्द्र सदस्य बनाउँदिनँ भनेर भन्नुभयो, राख्नुभयो भनेदेखि पनि त्यो उहाँको कुरा भयो। केन्द्रीय सदस्य जति छ म यति किन निर्वाचित भएर केन्द्रीय सदस्य मनोनित गर्ने वा नगर्ने भनेर चाहिँ म यो गर्छु भनेर भन्नुभयो भने त्यहाँ हामीले सुझाव दिने कुरा हो, दबाब दिने कुरा गर्नुपर्छ भन्ने कुरा हो, तर गर्ने नगर्ने उहाँको निर्णयमा रहने कुरा हो। एउटा कुरा यस्ता केही कुराहरू छन्। र भातृ संस्थाको सन्दर्भमा पनि पार्टीको बैठकले नै निर्णय गरेर हामीले के गरिदियौँ भनेदेखि भने चाहिँ अब त्यो बेलामा सबै साथीहरूले पनि त्यही सजिलो हुन्छ भन्ने लाग्यो होला, यो पार्टी सभापतिलाई जिम्मा दियो। अब अहिले भातृ संस्था हिजो हामीले त्यो पार्टी सभापतिलाई भेटेर के कुरा भनेका छौँ भने हामीले सुझाव पनि दियौँ। अब एक प्रकारले अब दबाब भन्ने पनि हो कि पार्टीको केन्द्र समितिको बैठकले तपाईँलाई जिम्मा दिएको छ मिति तोकेर, यो मितिभित्र तपाईँले गर्नुपर्ने कुरा गर्नुपर्छ, हाम्रो रोल कहाँ छ हामी गर्छौँ, तर गर्ने त तपाईँले हो नि त, किनकि जिम्मै लिएर पार्टीको केन्द्रीय समितिले तपाईँलाई जिम्मा दिएको छ भन्ने कुरा हामीले भनेको छ। जस्तो केही चाहिँ समय तोकिएको विषय छ, जस्तो पार्टीको विभाग 6 महिनाभित्र भनेको छ, यसको लागि गर्नुपर्ने गृह कार्यहरू जुन छ यो गृह कार्य हामीले गरेका छौँ। सभापतिलाई गएर भेटेर यो 6 महिनाभित्र भनेको कुरा 6 महिनाभित्र नै विभाग गठन गर्ने कुराको प्रक्रिया पनि प्रारम्भ हुनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रो ठाउँबाट गर्नुपर्ने कुराहरू जुन छ त्यो कुराहरू हामीले गर्नुपर्ने ग्राउन्डवर्क पनि गरेका छौँ। हामीले सभापतिलाई कन्भे गर्ने पनि कुरा पनि गरेका छौँ। अब चाहिँ यो सुझाव दिएर मात्र भएन, अब अलिकति राखेर एक प्रकारले यसरी यसरी गर्नैपर्छ भनेर अलिकति हाम्रो दबाब नै बढाउनु पनि पर्छ, किनकि समय जुन सीमा भनिएको छ त्यो सीमा नाग्दा लाग्यो भनेर हिजो सभापतिलाई गएर भनेका हौँ। अब हाम्रो आज भोलि लगातारको प्रयत्न भनेको 6 महिनाको जुन समय छ हाम्रो, अब हामीसँग औपचारिक रूपमा हामीले आफ्नो विधिवत रूपमा आफ्नो कार्यकाल प्रारम्भ गरेको 3-4 दिनको समय बाँकी छ। 3-4 दिनभित्र कम्तीमा विभागको कुरा टुङ्ग्याउँ। भातृ संस्था र शुभेच्छुक संस्था जुन पार्टी सभापतिले जिम्मा दिनुभएको छ त्यो कुरा उहाँले टुङ्ग्याइदिनु भयो भने होइन, अब केन्द्रीय समितिमा मनोनयन गर्ने अरू कुरा भनेको चाहिँ त्यो उहाँको आफ्नो कुरा भयो, कहिले गर्नुहुन्छ कसरी ल्याउनुहुन्छ भन्ने कुरा।
विधान अधिवेशन कहिले हो?
विधान अधिवेशनको यस्तो छ, विधान अधिवेशन भनेकै के हो भन्ने बारेमा हामी अहिलेसम्म चाहिँ हामीले त्यसलाई स्पष्ट व्याख्या गरेनौँ। हामीले यो विषय चाहिँ हामी अब आउने केन्द्रीय समितिको बैठकमा हाम्रो तर्फबाट चाहिँ नीति अधिवेशन भनेर जसलाई हामीले भन्यौँ, नीति अधिवेशन कहिले गर्ने भन्ने त टुङ्गो लाउँछौँ नै, कसरी गर्ने भन्ने कुराको एउटा प्रस्ताव चाहिँ महामन्त्रीहरूको तर्फबाट हामी लिएर जाउँ, पार्टीको केन्द्रीय समितिलाई छलफल गरौँ। किनकि हामी त्यो बेला नीति अधिवेशन गर्ने मात्र भन्यौँ, नीति अधिवेशनमा सहभागी को हुने, नीति अधिवेशनको त्यसको चाहिँ स्थान के हुने, हाम्रो पार्टीको विधानमा अहिले पनि व्यवस्था महासमितिको व्यवस्था छ। हामीले योपटक महाधिवेशन नेतृत्व मात्र चयन गरेको हुनाले गर्दा नीति अधिवेशन गरिनेछ मात्र भन्यौँ। त्यसै त्यसमा पनि केही गृह कार्य गरेका छौँ। अब आउने केन्द्रीय समितिको बैठकमा नीति अधिवेशनको खाका प्रारूपको बारेमा प्रस्ताव लिएर जान्छौँ, समय पनि तोक्छौँ।